हेलो, गुड मर्निङ सबैमा। आज फेरि म यहाँ यो बाबा आमाको घरमा छु। यहाँ आज दर खाने फेरि कार्यक्रम छ हाम्रो पुरा परिवारको। यो महिना दर खाँदा खाँदा हत्तु भएर यो वेट पनि 5-6 केजी बढिसक्यो। र फेरि यसै क्रममा फेरि आज बाबाको मुख हेर्ने दिन होइन, बाबाको मुख हेर्ने दिन त एक्चुली अब हिजो हो,
फेरि त्यही
तर होइन अब सही, अब दिदीले हिजो उहाँ फेरि दिदीको घरमा चाहिँ दर खुलाउन चाहिँ उहाँले फेरि नभ्याएर आज चाहिँ फेरि यहाँ स्पेसल्ली फेरि यहाँ बाबा आमाको घरमा यहाँ चाहिँ केक काटेर फेरि यहाँ चाहिँ अब सेलिब्रेट गर्ने भन्नु।
उङ्गाला
बाबा यो धेरै छोराछोरी भयो भने चाहिँ बडा मजा आउँदो रहेछ होइन। र यहाँ अब यसरी केक काटेर सेलिब्रेट गर्दै हुनुहुन्छ बुवाले। उहाँ मम्मी बस्नुभएको छ, यतातिर दिदी।
फटाफट
Happy Father's Day.
ठाडो गराउनु हो।
बोलेको बोले गरे।
सल्किँदै सल्किँदै। ल बुवा ल।
हो ठाडो नगराएर
ल ल ल ल ल, ह्याप्पी फादर्स डे बुवा फेरि।
ल ल ह्याप्पी फादर्स डे बाबा, ल ल ह्याप्पी फादर्स डे। ल फेरि आज फाइनल्ली होइन, ल सधैँभरि यस्तै मनाउन पाइयोस्, सबै छोराछोरी आएर यसरी चाहिँ मनाउन पाइयोस् होइन।
पङ्खा लानु पाएले
र धेरै धेरै यो फादर्स डेको उमा
म त मर्नु लागेँ।
ल काट्दै गर्नु म माथि भा उस गरेर हान्छु।
चाहिँ धेरै धेरै बधाई छ बुवालाई।
के फोटो खिचेको? ए त्यही भएको यसो यसो गरेर काटेको ऊ छ बाबु कागज त्यो के जाइदियो।
ड्रेन जान्छु।
ह्याप्पी फादर्स डे मेरो बुवा रोग रोगले होस्। नलाइदिएर छैन क्या माथि त।
ल
हिजो राधाले लगेर गर्थ्यो अरे क्या जन्मदिन रहेछ।
ए हो र,
आमालाई खुवाइदिनु। ए आमा तपाईँले खुवाइदिनुहोस्, बुवालाई खुवाइदिनुहोस् क्या आमाले।
ल यहाँ चाहिँ यसरी चाहिँ हाम्रो केक काटेर
आमालाई खुवाइदिनु।
केक काट्नुभयो बुवाले। आज पनि फेरि हिजो छुटेको छोरीको चाहिँ तर्फबाट फेरि आज यो ह्याप्पी फादर्स डे भनेर केक चाहिँ आज काट्नु। अब फेरि हाम्रो यहाँ दर खाने प्रोग्राम छ, सबै हाम्रो जति पनि परिवार छ त्यो सबै यहाँ जम्मा हुने प्लान छ। जम्मा भएर फेरि यहाँ दर खाने प्लान छ। त्यही भएर सबै फेरि हामी फेरि आज पुरा सेलिब्रेसन छ यहाँ फेरि है दर खानेको। अब हामी चाहिँ अब यहाँ खानको लागि हाम्रो रेडी भइसकेको छ। यहाँ सबै सबै लागिरहनु भएर चाहिँ यहाँ खाना
दुःख गरेर
अहिले झन् ठुलो डरै लाग्ने भएछ नि नानी त।
यहाँ
यो त
कत्रो परेको।
मान्छे बढ्ने हो त कस्तो सानै हो नि झन् सानो।
एकदम अब आज हाम्रो दर खाने प्रोग्राम छ। यहाँ
अनि माइक बुवाले
यहाँ हाम्रो चाहिँ भिनाजु हुनुहुन्छ होइन, 55GR को भोपाल छन्त्याल हनेरी क्याप्टेन होइन। अनि भोपाल छन्त्याल हजुरको त कीर्तिचक्र बहुत ठुलो कीर्तिचक्र तपाईँको पाउनुभएको। र अहिले यहाँ चाहिँ यो तिलोत्तमा वडा कति कुन वडा नम्बर 14 को चाहिँ ऊ पनि हुनुहुन्छ होइन, वडा सदस्य पनि हुनुहुन्छ, एकदम राम्रो गर्नुभएको छ। र हामी एकखेर पहिला एकखेर उहाँमाथि गेलेसिरमा भेट्यौँ होइन, भेटेर त्यहाँ चाहिँ चिनजान गरिदियो, मैले गरेको होइन।
चिनजान बल्ल सुरुवात। हजुर।
म पनि के छ भन्दाखेरि यस्तो चाहिँ को पर्छ, म धेरै चिज मतलब धेरै टाढा टाढासम्म थाहा छ क्या मलाई। यो मेरो यस्तो थियो, यहाँ यस्ता छन् मेरा उस्ता छन्। मैले उहाँ भने मेरो मालारानीमा उहाँले भन्नुभयो मालारानी घर भनेपछि होइन मालारानीमा त मेरो ठुलियामा हुनुहुन्छ फल्ना फल्ना फल्ना, ठुलियामा हुनुहुन्छ फल्ना फल्ना भनेर कुरा गर्दाखेरि त होइन उनीको साइली छोरी, साइली दिदी साइली होइन, साइली छोरी मैले बिहा गरेको भन्दाखेरि त वा भने त्यति बेला मैले नम्बर लिएको थिएँ होइन, त्यति बेला बात गरियो पहिला पहिला।
साइला। फोन
त्यसपछि फेरि पुरा त्यो कहानी हराइगएको थियो हाम्रो, धेरै भयो धेरै सम्पर्कविहीन भइयो।
बिचमा सम्पर्क
अब कहाँ तिक्लीगढ हो भन्ने मलाई थाहा थियो, तर एक फेर फेरि ठ्याक्कै हाम्रो नै उहाँ मेरो ठुली आमाको 84 पूजा हुँदाखेरि त्यो मामाको छोरा गएछ
कुल पूजा थियो कि
ल बस्नु
उहाँ मालरानीबाट, कुन चाहिँ यो त्यो मामा छ साइला चाहिँ, साइला चाहिँ जाँदाखेरि त्यहाँ उसलाई चाहिँ सोधेँ मैले यस्तो यस्तो हुनुपर्ने एकजना यस्तो यस्तो भूपाल छन्तेल, अरे क्याप्टेन भएर रिटायर हुनुभयो भेना हो र भने मैले त्यति बेला तपाईँ नायक हुनुहुन्थ्यो I think,
साइला। त्यति बेला म नायक थिएँ।
नायक हुनुहुन्थ्यो त्यति बेला भेटेको मान्छे पछि क्याप्टेन भएर उहाँले त बहादुरी पाएर पत्ता नै के के क्याप्टेन हुनुभयो निक्लियो भन्दाखेरि त्यति बेला मैले नम्बर लिएर मैले फोन गरेको थिएँ हजुरलाई होइन।
त्यसो भए छेक्दैछन् के घर
नम्बर त्यो पारघर गर्थ्यो, पारघरबाट फेरि उहाँ हजुर।
र एकदम एकदम खुसी लाग्यो। यहाँ चाहिँ दिदी हुनुहुन्छ, बहिनी सानी। यो पहिला पहिला उहाँ गाउँमा जाँदाखेरि चाहिँ हामी के अरे त्यो बेलौती बेलाउती भन्ने बेलाउती बेलौती।
लड्ने बेला त्यहाँ धन्यवाद।
र यहाँ चाहिँ खाना लागिरहेछ अब।
दिदीलाई त मैले देखेन, उहाँ दाइ भाइलाई त देखेको।
र खै मम्मीहरू खै बाबाहरू
हामीले ओर्ने आउँछ बनाउँथ्यो आमा।
किन? ए ल यसै अब हाम्रो चाहिँ खाना आइसकेछ यहाँ।
छेउहाले अब यहीँसँगै हुन्छ के
त्यही त।
गर्नुहुन्छ कि त सानबाट सेवा बस्नु।
त बोलाउँछु। ए।